जय मसीह, नमस्ते यहाँहरू सबैलाई। फेरि पनि आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ भनी। अनि विशेष गरी फेरि म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु आज फेरि है। विशेष गरी हामी आमाहरूको निम्ति नै है, आमाहरू, हामी दिदी बहिनी, हाम्रो छोरीहरूको निम्ति, किनकि हामीहरू अब हाउसवाइफ है, म त हाउसवाइफ हो होइन, हामी तपाईँहरू पनि कतिजना हाउसवाइफ हुनुहुन्छ या केही जबहरू गर्दै हुनुहुन्छ भने पनि ठिकै छ है। अनि अब हामी आमा दिदीबहिनीहरू जहिले पनि हामी सब्जी सपिङहरू गर्नु जाँदा होइन, सपिङमा सब्जीहरू किन्दा, आलु प्याजहरू किन्दा हामीले जहिले पनि छानेर किन्छौँ नि त होइन, कि जस्तो पाए त्यस्तै घाराप घुरुप उठाएर त ल्याउँदैन होला नि, हुन्छ होला त्यस्तो, तर कम्ती नै हुन्छ त्यस्तो मान्छे चाहिँ होइन। अनि हामी छानी छानी हेरेर कस्तो छ के छ भनेर हामीले हेरेर चुनी चुनी गोलो हो कि साइजहरू हेरी हेरी हामीले लिन्छौँ होइन। सब्जीहरू गर्दाखेरि लुगाहरू किन्दा पनि हामी बहुत हेर्छौँ, छान्छौँ राम्ररी होइन। अनि त्यसै कारण हौ त्यस्तै गरी हामीले पनि हाम्रो जीवनमा हाम्रो जीवन यो किन रहेछ, कसो रहेछ भनेर हामीले यो जीवनको बारेमा पनि हामीले अलिकति सोच्नु, तपाईँहरूलाई है यसो सानो हिन्ट्स दिनु मन लाग्यो, भन्नु मन लाग्यो है यो भिडियोको मार्फतबाट कि आज हामीले जब त्यो क्षणिक चिजको लागि, त्यो खानापिनाको लागि हामीले यसरी चुजी छौँ भने हामी होइन, हेरी हेरी भेराइटिजहरू मनपर्छ, राम्रो राम्रो छानी छानी लिनु मनपर्छ भने हाम्रो लाइफ पनि हामीले छान्नुपर्छ कि हामी यसको बाद हाम्रो आफ्टर लाइफ हामी कहाँ जान्छौँ, कसो जान्छौँ भन्ने हामीले त्यो यो झन् हामीले एकदम सेन्सिटिभली भएर हामीले सोच्नुपर्छ है। अनि हामीहरू यहाँ अहिले लकडाउनले गर्दा हाम्रो यो झन् एकदम मजाले समय पाएको छौँ है, यो कुरोहरूमा हामीले सोच्नु सक्छौँ है। अनि यो सानो मेसेज म तपाईँहरूलाई यही दिन चाहन्छु। अनि आज हामी यो मरेको बादमा चाहिँ कहाँ जान्छौँ, जस्तो एक्जाम्पलको लागि अब यो संसारमा होइन, झेल छ होइन, झेल छ ताकि के अरे असल असल मान्छेहरू आरामले सुविधाले बाहिर उनीहरूले इन्जोय गर्न सकोस्, लाइफ बिताओस् भनेर। अनि खराब खराब मान्छेहरूको लागि चाहिँ एउटा झेल बनाएको छ नि त। त्यो कसले बनाएको? हामी मान्छेले बनाएको नि त होइन। संसारमा परमेश्वरले त बनाएको होइन नि त त्यो झेलहरू त होइन, थाना पुलिस स्टेसनहरू त त्यो मान्छेले बनाएको नि त। ताकि यहाँनिर संसारमा असल मान्छेहरू पनि छ, खराब मान्छेहरू पनि छ। अनि उनीहरूले लापरवाह जीवन नबितोस् भनेर चाहिँ उनीहरूलाई सजिलो होस् खराबहरूको लागि भनेर झेल बनाएको। अनि हौ त्यसरी नै हाम्रो परमेश्वरले पनि हाम्रो लागि एउटा स्वर्ग र नर्क भन्ने कुरो छ है। अनि हौ त्यो हामी यो लाइफमा हामीले सब्जीहरू छानेको जस्तै, आलु प्याज हामीले छानेको जस्तै हाम्रो जीवन पनि अब हाम्रो आफ्टर लाइफ हामी कहाँ जान्छौँ भनेर हामीले सोच्नुपर्छ। कहीँ न कहीँ त जान्छ नि त, हाम्रो आत्मा त अमर छ नि त होइन। हामीले भनिराख्दैनौँ कि उसको आत्मा, कोही मान्छे बित्यो भने उसको आत्माले शान्ति पाओस् भन्छ। यसको मतलब के हो? त्यो आत्माले कहीँ न कहीँ बास बस्नु पर्यो होइन, त्यो आत्माले कहीँ ठाउँ पाउनु पर्यो। अनि हामी यो संसारमा हुँदाखेरि आज हामीले के अरे असल मान्छेहरूको लागि सुविधाको लागि, खराब मान्छेहरूको लागि झेल बनाएको छ जसरी मान्छेले, त्यसरी नै हामी मान्छेलाई बनाउनु हुने पनि अर्को एउटा परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँले पनि हाम्रो निम्ति केही न केही योजना जरुर गरेको छ है। यो विषयमा हामीले आज बुझ्नुपर्छ है। अनि त्यो चाहिँ हो स्वर्ग र नर्क भनिन्छ होइन। त्यो आत्माको लागि कहीँ चाहिन्छ नि त। हामी संसारको लागि त हामी मान्छे छौँ होइन, अनि संसारमा छौँ हामीहरू मान्छे जीवित हुन्छ, तर मरेको बादमा पनि त्यो आत्मालाई चाहिन्छ कि स्वर्ग चाहियो कि नर्क चाहियो। जसरी असल मान्छेको लागि बाहिर आरामले उनीहरूले संसारमा जीवन व्यतीत गर्छ, अनि नराम्रो मान्छेको लागि एउटा झेल भन्ने कुरो छ होइन। त्यसरी नै हामी राम्रो मान्छे मऱ्यो भने राम्रै हुन्छ, आत्मा राम्रै बनिन्छ होइन। नराम्रो मान्छे मऱ्यो भने उसको आत्मा पनि नराम्रै हुन्छ, अनि त्यसलाई काहीँ न काहीँ त जानु पर्यो। अनि यसको विषयमा हामीले यसमा सोचेको छौँ होला है, विचार गरेको छौँ होला। जो अघि मैले सुरुमै हामीले भनिहालेँ है मैले कि हामीले जसरी आफ्नो हामी सब्जीहरू छान्छौँ त्यसरी नै हाम्रो आत्मा पनि हाम्रो कहाँ जान्छ भन्ने है। यो विषयमा तपाईँले खोज्नुभयो भने पिछले भिडियोमा मैले भनेको थिएँ है, खोज त तिमीहरूले भेटाउनेछौ, माग त तिमीलाई दिनेछ, घचघच्याउ त उघारिनेछ भनेर है। आज हामीले यो जीवनमा हाम्रो एकदमै यो अहिलेको यो हेक्टिक यो लाइफ है, हाम्रो केही सोच्ने सम्झने हाम्रो फुर्सदै छैन, तर हामी यसरी नै अल्मलिरहेको छौँ यो संसारमा। तर आज तपाईँलाई मेरो माध्यमबाट है परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुने परमेश्वरले तपाईँलाई यो सन्देश दिन चाहिरहेको छ कि हामीले के खोज्नुपर्ने रहेछ, हाम्रो यो लाइफ आफ्टर लाइफ हामी कहाँ जाने रहेछौँ भन्ने कुरोहरू है। यो विषयमा तपाईँले सानो ध्यान दिनुभयो भने तपाईँले निश्चय बुझ्नुहुन्छ है कोद्वारा। अनि उहाँ चाहिँ हुनुहुन्छ यीशु मसीह है। यीशु मसीहले बाइबलमा भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पिता भनेको चाहिँ स्वर्गमा हुनुहुन्छ, यीशु अहिले पिताको दाहिने हातमा हुनुहुन्छ है। परमेश्वर चाहिँ हाम्रो, तपाईँ हाम्रो सृष्टिकर्ता है। अनि एकमात्र बाटो स्वर्ग जाने बाटो चाहिँ यीशु प्रभु हुनुहुन्छ। यो चाहिँ शास्त्र गवाह छ, धर्मशास्त्र हाम्रो जुन हाम्रो शास्त्रहरू छ है, त्यो शास्त्रले आज हामीलाई बताउँदछ। अनि त्यो शास्त्रहरू आज हामीलाई हेर्ने फुर्सदै छैन है, तर त्यो फुर्सद चाहिँ आज हामीले निकाल्नु पर्ने रहेछ है भनी तपाईँहरूलाई म यो सानो मेसेज यही दिन चाहन्छु। अनि आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। अगर तपाईँहरूकोमा केही क्वेसन छ भने तपाईँहरूले मलाई के अरे उयो गर्नु सक्नुहुन्छ, कमेन्ट्सहरू दिनु सक्नुहुन्छ है। यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि नोटिफिकेसन बेल पनि तपाईँले दबाइदिनुहोस्, ताकि म आउँदो दिनमा फेरि पनि तपाईँहरूले भनेको अनुसार गर्नु सकौँ, भन्नु सकौँ है। अनि यही छ, भुल गल्ती भयो भने म तपाईँहरूलाई क्षमा चाहन्छु। जय मसीह।